सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अब माइतीघर मण्डलामा बसिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ है।
हजुर,
अब भएन भनेर आरोपहरू पनि आइरहन्छन्, खेपिरहनु भएको छ, अब लडिरहनु भएको छ।
त्यो त खेप्ने हो।
वेदिकाजीले पनि तपाईँ जस्ता मान्छेहरूलाई ढोङ्गीहरूलाई अब ठिक पार्ने भनिरहनु भएको छ, उहाँहरूलाई पनि सुझाव दिइरहनु भएकै छ होइन। अनि के छ आज नयाँ विषयवस्तु लिएर उपस्थित छु भन्नुहुन्छ, के हो आज त खास तपाईँको?
यो जुन मैले सुनेको कतिको सत्य तथ्य म जान्दिनँ, जुन राज संस्थाको विषयमा चाहिने राजाको विषयमा चाहिने जुन प्रतिबन्धको कुरो आएको छ, राज्यबाट चाहिँ प्रतिबन्ध गर्ने र यो केही वर्षको चाहिने यो तोकिएको चाहिने आएको छ। यसमा मैले के भन्न चाहन्छु भन्दाखेरि यो कानुन निर्माण गर्ने राज्य संयन्त्रलाई जुन भगवानको आड लिएर राज्य सञ्चालन भइरहेको छ त्यही भगवानले नै तपाईँहरूलाई च्युत गर्नुहुनेछ, यसमा ढुक्क हुनुहोला।
ए भनेपछि उहाँ भगवान हुनुहुन्छ अहिले?
होइन, जुन भगवानको आड लिएर जुन भगवानको चाहिने नाममा चाहिने यो भइरहेछ नि खेल, यस्तो जनतालाई यो गर्ने
राजा चाहिँ भगवान हुनुहुन्छ? कुन भगवानको नाममा खेल भइरहेछ बताइदिनुहोस् त।
नै यस्तो यस्तो भइरहेको छ नि, जे जे अब जनताहरूलाई रोक्ने जुन चलिरहेको छ नि, यही अन्धविश्वासले, यही भगवानले, यही हाम्रै आराध्य देव पशुपतिनाथ सम्पूर्ण देवी देवताहरू मिलेर यिनीहरूलाई नै च्युत गर्नुहुन्छ र यिनीहरूलाई नै परास्त गर्नुहुन्छ। हेर्दै जानु होला, हेर्दै जानु होला।
कहिलेसम्म परास्त गरिदिनुहुन्छ होला भन्नुहोस् त, कहिलेसम्म?
समय कुर्दै समय अब एकदम नजिक नजिक आइसकेको छ, समय नजिक नजिक आइरहेको छ।
नजिक आइरहेछ भन्नाले तपाईँले त महसुस गरिरहनु भयो होला नि त।
मैले त महसुस गर्छु
यति बेला अब तपाईँसँग त आफूसँग शक्ति छ भन्नुहुन्छ, म ज्ञान प्राप्त सिद्ध मान्छे हो, यस्तो हुँदैछ उस्तो हुँदैछ भन्नुहुन्छ, भनेपछि कहिलेसम्म चाहिँ यो के अरे परास्त हुने सम्भावना छ?
यो चाहिँ नतको उहाँ यो त्यही अन्धविश्वासकै खेल हो, त्यही धर्मनिरपेक्ष भनौँ अथवा अन्धविश्वास भनौँ, हाम्रा देवाधिदेव आराध्य देव पशुपतिनाथ र सम्पूर्ण देवी देवताहरूको लीला चलिरहेको छ। उहाँले नै यता र उता यता र उता यता र उता बनाएर यो राज्य संयन्त्रलाई चाहिँ त्यो घुमरीमा हेरिरहनु भएको छ। कुन दिन उहाँहरूले सत्ताच्युत गरिदिनुहुन्छ, यिनी सब जान्छन्।
गणतन्त्रको नामो निशान हट्नेवाला छ।
भगवान्ले हो कि गर्ने, उहाँले, हामीले होइन गर्ने, उहाँले गर्ने हो। उहाँले कसलाई कसरी चलाउनुहुन्छ उहाँले चलाउनुहुन्छ, जसरी मलाई चलाउनु भएको छ,
तपाईँलाई कसले चलाएको?
मलाई पनि भगवान्ले नै चलाउनु भएको छ।
तपाईँलाई भगवान्ले होइन कि मान्छेले चाहिँ जा माइतीघरमा जा, अरूलाई चाहिँ त्यो गणतन्त्रको विरोध गर, राष्ट्र संस्थाको चाहिँ कुरा गर भनेर पठाएको हो।
मलाई चाहिँ होइन, मैले यो के अरे होइन, मलाई यो यसमा मलाई केही भन्नु छैन।
तपाईँलाई कसले खटाएको भन्नुहोस् त यहाँ?
म धर्मबाट परिचालित र धर्मकै कुरा गर्छु।
धर्मबाट?
म कसैलाई पनि
कुन धर्म? अब वेदिकाजीले तपाईँको पाता खोज्नुहुन्छ के को धर्म?
नै सुन्नुहोस् न, म धर्मभन्दा बाहिर जान्न र यो राजनीति यहाँ त्यहाँ यिनीहरू मलाई चाहिएको पनि छैन। यो के अरे कसैलाई दोष दिनु पनि छैन।
राजनीति चाहिएको छैन।
एकछिन न,
अनि प्रधानमन्त्री बन्न भनेर आएको मान्छेलाई राजनीति चाहिएको छैन भन्नुहुन्छ, के हो यो?
एकछिन सुन्नुहोस् त। राजनीति चाहिएको छैन भन्नुको कारण कि यस्ता किसिमका यो जुन व्यक्ति लक्षित यो राज्यप्रतिका पदाधिकारीप्रति यस्तो यस्तोप्रति यो गर्नु मलाई ठिक लाग्दैन कि म बोल्न म इच्छा लाग्दैन।
किन नि?
किन भन्दा मलाई अब गुरु ज्ञानबाट जस्तो जस्तो आउँछ म त्यति मात्रै बोल्ने, त्योभन्दा बढी म बोल्दिनँ कि।
त्यही त, तपाईँ त अब गुरुबाट सिद्ध हुनुभएको एउटा चेला हुनुहुन्छ होइन।
अनि अर्को
अब आफूले चाहिँ अब देश बनाउँछु भनेर हाँक्छु भनेर हिँड्नु भएको छ,
मसँग जे जति क्षमता छ मैले जति गर्न सक्छु त्यति मात्रै बोल्छु, त्योभन्दा बढी बोल्दिनँ कि म, त्योभन्दा बढी बोल्दिनँ।
ए त्यहाँभन्दा क्षमता छैन, बोल्न सक्नुहुन्न।
तर
आज तपाईँको गेटअप चेन्ज भएको छ नि
यो पोसाक हो, गेटअप होइन। र जब म प्रधानमन्त्री बनुला त्यस बेला बल्ल मैले गर्ने कार्य र विधि र नीति र नियमहरू त्यसपछि बल्ल सुरु हुन्छ, नयाँ तरिकाले, नयाँ तरिका साम्यवाद हुन्छ, साम्यवाद गर्न जाने, साम्यवाद
नयाँ तरिकाले। कहिलेबाट सुरु हुन्छ साम्यवाद? तपाईँ साम्यवादमा पुगिसक्नुभयो।
म पुगिसकेँ, साम्यवादमै पुगेको हो म।
ओहो, अनि भावी प्रधानमन्त्रीले के गर्ने प्लानमा हुनुहुन्छ?
अब यो वेद शास्त्रबाट जान्छ क्या,
अनि तपाईँले त 5वटा वेद छन् भन्नुहुन्छ, अनि एउटा वेद चाहिँ कहाँ लुकेको छ क्या भन्नुहोस् त?
वेद शास्त्र।
कुन कुन वेद एकचोटि भनिदिनु न, हामीलाई ज्ञान छैन। वेदको नाम भनिदिनु न
ए मैले भनिदिनु पर्ने खोज्ने हो।
हामीलाई त।
तपाईँ गुरु होइन कि ढोङ्गी हो?
तपाईँ यहाँनिर यत्रो कि ढोङ्गी हो त हामीलाई नभन्ने हो नि त।
ल भारतलाई सोध्नुहोस् कहाँ छ त्यो वेद र किन लुकाइयो,
अनि
तपाईँ चाहिँ गुरु बनेर हिँड्ने,
खोज्नुहोस्।
होइन, तपाईँ।
तपाईँ चाहिँ यस्तो गेरु वस्त्र लगाएर हिँड्ने, अनि हामी भारत गएर सुन्ने?
मेरो काम
तपाईँले भन्नुहोस्।
भनेको जनतालाई सुसूचित गरिदिने हो।
त्यही त, वेद पढाइदिनु न त, ल जनतालाई सिकाइदिनुहोस् के हो।
यस्तो यस्तो छ है, यस्तो यस्तो हो है, यस्तो छ, यस्तो हो है भनेर जनतालाई सूचित गरेर जनतामा जाने मात्रै हो म।
ल ठिक छ, यस्तो यस्तो भन्नुभयो, अनि वेद कति प्रकार छन् भन्नुहोस् त। ल के के छन्?
त्यो खासै त्यो नाम चाहिँ मलाई स्पष्ट चाहिँ आउँदैन।
एक गुरुलाई वेदको नामै थाहा छैन?
ऋग्वेद।
एउटा ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद, अर्को वेदको नाम म भनिनँ, म त
यजुर्वेद अझ एउटा भन्नुहोस् त।
पाँचवटा हो वेद जम्मा।
पाँचवटा हो, पाँचवटा हो, पाँचवटा वेद, पाँचवटा वेद छ भनेर अहिले यो कलियुगमा बोल्ने एउटा पहिलो व्यक्ति हुँ सायद
भनेपछि यहाँबाट एउटा वेदको नाम भन्नुहुन्न के? मैले नि पहिलो पटक सुनिरहेको, तपाईँबाटै सुनिरहेको छु।
म गणेश गिरी योगी नै हुँ, जसले यो मैले बोलेका शब्दहरूको त्यो भिडियोहरू सुरक्षित राख्नुलाई प्रमाण हुन सके कुनै दिन त्यत्तिकै।
पाँचवटा वेद भन्नुहुन्छ, अनि त्यो वेदको नाम भन्नुहोस् न त, खुलाउनुहोस् आज।
तपाईँको अब माइती घर बसाइ के पुरा हुन पुरा भएको
आजबाट त नबस्ने भन्ने कुरा गर्दैछन् नि, के कुरो हो?
हो? त्यही सुनेको थियो हो।
खै म जान्दिनँ त्यो,
अनि नयाँ आर्थिक वर्ष सुरु भएपछि त माइती घरमा बेलुकामा बस्नु नदिने भन्ने कुरा हामी सुनिरहेको अवस्था हो, के हो वास्तवमा? तपाईँहरूलाई थाहा होला नि।
खै मलाई थाहा भएन त्यो कुरा। मसँग न पत्रिका, न रेडियो, न मोबाइल, न टिभी, न केही, न कसैले भन्नु।
भन्नाले यताउताबाट कतैबाट थाहा पाउनु भएन।
म यसप्रति चासो पनि छैन र यो के हुँदैछ भन्ने थाहा पनि हुँदैन। त्यो चुप्प लाग्ने, आफ्नो ध्यान साधना गर्ने, मजासँग ध्यानमा जे जे आउँछ चुप्प लगाएर राख्ने, दिनु जति चट्ट दिने, त्यति हो मेरो काम।
अनि अब राजतन्त्र चाहिँ कहिले फर्काउनुहुन्छ त लगभग?
फर्काउने अब जनताले हो एकचोटि
अनि तपाईँ त राजतन्त्रकोमा प्रधानमन्त्री बन्ने भन्दै हुनुहुन्छ नि, त्यसैले के होइन?
होइन यो हजुर
गणतन्त्रकै बन्ने, गणतन्त्रकै प्रधानमन्त्री बन्ने
आवश्यकता छ अहिले हुनसक्छ गणतन्त्रमा
भन्नाले तपाईँ राजतन्त्र नल्याइकन गणतन्त्र प्रधानमन्त्री बन्नुहुनेछ
सम्भावना। त्यो
भने तपाईँ त प्रधानमन्त्री मात्र बन्न आउनुभएको होइन त? त्यसो भए तपाईँको व्यवस्था चाहिएन, जुनमा भए पनि भयो।
सबैले भन्छन् कुर्सीको ताकत, कुर्सीको ताकत, कुर्सीमा बस्नेको ताकत कसैले देखाउन सकेन। त्यो ताकत म देखाउने छु कुर्सीमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर। त्यतिखेर त्यो
भनेपछि तपाईँले छु मन्त्र होइन त?
चारवटा खुट्टाले उभिएको त्यो कुर्सीको एउटा खुट्टा के हुने बित्तिकै पर्लङ्गै ढल्ने जस्तो होइन। त्यहाँ त्यो कुर्सीमा नबसेर छोएर मात्रै त्यो कुर्सीमा बसेको अनुभव र अनुभूतिले हल्लाउने छु। कुर्सीमा बस्नेको ताकत देखाउँछु त्यतिखेर कुर्सी।
पहिला सुरु सुरुमा शासकहरूले त्यही भन्छन् कि, सुरुमा त्यही भन्छन्, पछि गइसकेपछि सबै बिर्सिन्छन्
ल ठिक छ, यो समयले बताउँछ।
हो।
समयभन्दा ठुलो बलवान कोही पनि छैन यहाँ है।
ल अन्तिममा के भन्न चाहनुहुन्छ? ल
अन्तिममा के भन्नु र यो के अरे
वेदिकाजीलाई पनि सन्देश दिनुहोस् त, के भन्नुहुन्छ?
नै अब जो व्यक्ति सत्यमा हुनुहुन्छ उहाँलाई मेरो साथ छ के, स्पष्ट कुरा।
यो उहाँलाई सन्देश, अनि अरूलाई सन्देश के दिन चाहनुहुन्छ?
अब जो चाहिने जाल षड्यन्त्र यहाँ त्यहाँ गर्दै हिँड्नु भएको छ उहाँहरूको अब दिन जस्तो कर्म त्यस्तै फल उहाँले भोग्नुहुन्छ नै आफै। त्यसमा हजुर कर्म अनुसारको फल भोग्ने नै हो, सबैले हो, म पनि हो।
कर्मअनुसारको फल भोग्छन् होइन त? कर्मअनुसारको फल भोग्छ।
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, हजुरले चाहिँ नि यो हजुरलाई चाहिँ यो पितृले अलिकति रोकिदिनु भएको पनि आभास भइरहेछ, कतिबाट सुनिएको पनि छ र त्यस्तो भएको हुनाले पितृ उद्धारतर्फ लाग्नु होला र चाहिने कुमारी भैरवको दर्शन गर्नु जानु होला र चाहिने हाम्रो गुरु बृहस्पतिको आश्रममा आएर चाहिने उहाँको शरण पर्नु होला। त्यसपछि हजुरका दिन खुल्नेछन् र जनतामाझ आउन हजुरलाई सहज र सरल हुनेछ। कदाचित पुनः फेरि राजा र जनतालाई एक हुन नदिने जाल षड्यन्त्र गरियो भने त्यस्ता गर्ने व्यक्तिहरूलाई पनि भगवान्ले नै च्युत गर्नुहुनेछ। त्यसमा कोही पनि के अरे चाहिने सशङ्कित नहुनु। र जुन तरिकाले राजा र जनतालाई चाहिने एक हुन दिएको छैन, सुन्न दिएको छैन, यो भइरहेको छ, त्यसमा चाहिने उहाँहरू पनि त्यो फन्दामा आफ्नो कर्मको फलको अनुसारको फन्दामा पर्नुहुन्छ आफै। र अनिवार्य रूपमा श्री 5 सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पितृ उद्धार पहिलो, दोस्रो चाहिने यो कुमारी भैरवको दर्शन, त्यसपछि गएर गुरु बृहस्पतिको दर्शन तथा उहाँको शरण, अनि आफ्नो घरका देवी देवता त हुनुहुन्छ नै। अनि राज्यमा समस्या अलिकति कम्ती तब मात्र हुन्छ जब राजाबाट स्वयं राजाबाटै ओमकार परिवारलाई राखेर राज्य अभिषेक गरिन्छ। त्यसपछि बल्ल देशमा चाहिँ केही परिवर्तनका सङ्केतहरू झल्किएलान्, त्योभन्दा पहिला आशा नगरे हुन्छ कसैले।
ल हस्, धन्यवाद।